यातायात व्यवस्था विभागले मङ्सिर 2 गते जारी गरेको ट्याक्सीको नयाँ मापदण्ड कार्यान्वयनमा आएको एक महिना बितेको छ। यातायात व्यवस्था विभागको मङ्सिर 2 गतेको निर्णय अनुसार कार्यान्वयनमा आएको ट्याक्सीको नयाँ मापदण्ड लागू भएको हो। नयाँ मापदण्ड अनुसार सरकारले 1200 सीसी भन्दा मुनिका ट्याक्सीको दर्ता बन्द गरेको छ। हाल सञ्चालनमा रहेका ट्याक्सीलाई पनि बिस्तारै विस्थापित गर्ने सरकारी योजना छ। 1200 सीसीको ठूलो आकारको ट्याक्सीमा यात्रुको सामान राख्न पर्याप्त ठाउँ हुने तथा वातावरण अनुकूलित व्यवस्था अर्थात् एसीको समेत व्यवस्था हुने भएकाले यात्रुलाई सुविधा हुने विभागको ठहर छ।
अब अहिले चाहिँ सामान्यतया चल्ने खालका गाडी कति सिसीका भन्ने भन्दा पनि जुनसुकै सिसीका धेरै थोरैका पनि चलिरहेका छन्। तर अहिले चाहिँ हामीले मापदण्ड बनाएर के गरेका छौँ, अस्ति मङ्सिर 2 गतेदेखि लागू गरेको चाहिँ के हो भने अब ट्याक्सीको रूपमा दर्ता हुने कुनै पनि सवारी साधन 1200 सिसी भन्दा कमका हुने छैनन्। बस यति हो हाम्रो निर्णय। पोजिटिभ इमेज बिल्ड गर्छ, किनभने अहिले भइरहेका ट्याक्सीहरू पुराना छन्, साँगुरा छन्, पर्यटकहरूले झोला लिएर आएको छैन, झोला राख्ने ठाउँ छैन, अनि त्यो साइड लक छैन, एसी छैन, जीपीएस छैन, यी धेरै कुराहरू छैन नि। अब यी हुँदाखेरि चाहिँ स्पासियस हुन्छ, सुविधाजनक हुन्छ, एसी रहन्छ, पक्कै पनि पोजिटिभ इमेज बिल्ड गर्छ।
ट्याक्सी व्यवसायीले भने सरकारको निर्णय विकल्प सहितको भए मात्र व्यवहारिक हुने बताएका छन्। हाल सञ्चालित ट्याक्सीको अवस्था के हुन् भन्ने बारे उनीहरूले प्रश्न उठाएका छन्। अर्कोतर्फ महँगो रकम खर्चिएर खरिद गर्ने ट्याक्सी सञ्चालनका लागि सडक पूर्वाधार पनि तदनुरूपकै व्यवस्थित हुनुपर्ने उनीहरूको माग छ। अर्थात् ट्याक्सीसँगै सडकको पनि मापदण्ड तय हुनुपर्ने ट्याक्सी व्यवसायी बताउँछन्।
लग्जरी गाडी भित्राउनु खोजेको हो सरकारले, त्यो चाहिँ हामीलाई नि थाहा भयो होइन। लग्जरी गाडी भित्राउनु खोजेको हो। त्यसमा अब तपाईँको चाहिँ कस्तो हुन्छ भने अब कति प्राय समस्या आउँछ भने अब बाटो अब त्यो 1200 सिसी लग्जरी गाडी चलाउने कम्फर्ट छैन बाटोको हिसाबले हेर्ने हो भने। हामीलाई त सक्दो अब पहिलाकै पुरानो गाडी हामीलाई अझसम्म ठिक छ। अहिले बाटोको हिसाबले हेर्ने हो भने पहिलाकै गाडी अहिले यही हाम्रो होन्डाई र अल्टो आएको त अहिले बाटोको हिसाबले यो ठिक छैन हामीलाई।
सर्वसाधारणले भने मापदण्ड जस्तो सुकै ल्याए पनि पहिले ट्याक्सीले गर्ने मनोमानी र ठगी नियन्त्रण गर्न सरकारलाई सुझाएका छन्।
भनेको समयमा भनेको टाइममा रेट अनुसार कहीँ पनि जान पाइँदैन। बार्गेनिङ गर्छन् होइन, डबल टेबल भन्छन्, यो ठाउँमा जान भन्छन् होइन, मेरो यहाँ काम छ जान मन लागेन यो ठाउँमा जानु पऱ्यो भन्छन् होइन। हामीले भोगेको कुरा जस्तो उदाहरणलाई त्यो कोटेश्वर महादेव थानको तलपट्टि अहिले जानुभयो भने 12-13वटा चाहिँ ट्याक्सीहरू लाइनमा बसेका हुन्छ। कोही पनि तपाईँको मिटरमा जान चाहँदैन, मोलमलाई घचुवा भरमा जान खोज्छन् होइन, फलानु ठाउँमा जाने यति भयो जाने नत्र नजाने, सब मिलेका छन्, त्यहाँ सिन्डिकेट छ। देश भन्ने प्रजातन्त्र, यतिका जनताले बलिदान गरेर प्रजातन्त्र भनेर लिएर आउने होइन, पहिला जतिको पनि भएन अहिले त।
काठमाडौँ उपत्यकामा 8000 भन्दा बढी ट्याक्सी सञ्चालनरत छन्। सरकारी निर्णय प्रभावकारी रूपमा कार्यान्वयनमा आए 8000 ट्याक्सी सञ्चालकसँग आश्रित व्यक्तिलाई समेत प्रभाव पार्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सृजन श्रेष्ठका साथ सृजना मिश्र, काठमाडौँ।